त्यो दिन चाहिँ सधैँ चाहिँ युजुअल मन्डे मर्निङ थियो। म आफ्नो झोला बोकेर टिफिन हालेर बस चढेर काम पुगेँ। अनि त्यसपछि काममा पुगेर साइन इन त्यहाँ जस्तो अहिले चाहिँ फोनबाट गर्ने चलन हुन्छ, तर त्यति बेला चाहिँ पेपर बेस्डै थियो अफिस ठिक्कको भएर। अनि जहिले म चाँडो पुग्थेँ, 9 बजीदेखि काम सुरु हुने, 9:40 45तिर पुग्थेँ बसको टाइमिङले गर्दाखेरि। 8 बजीतिर घरबाट निस्क्यो भने 9 नबज्दै पुग्थेँ। अनि साइन इन गरेँ। अनि माथि गएर स्टाफ रुममा किचनमा मैले त्यो आफ्नो टिफिन लन्च त्यहाँ राखेँ फ्रिजमा। अनि त्यसपछि गएर आफ्नो मेरो चाहिँ एउटा सानो अफिस जस्तो थियो, रुम थियो। अनि त्यहाँ गएर सदा चाहिँ एज युजुअल रुटिन, अनि ब्याग राखेँ, कम्प्युटर अन गरेँ। अनि त्यसपछि यसो लगइन गर्दै थिएँ। अनि त्यसपछि इमेलहरू चेक गर्दै थिएँ। सायद 9 हाराहारी भएको थियो होला त्यतिन्जेलसम्म। अनि त्यतिन्जेल चाहिँ हाम्रो अपरेसन म्यानेजर, त्यो अफिसको HR manager आएर चाहिँ "Laxman, can we talk for a minute?" भन्ने होइन, उहाँ केटी हुनुहुन्थ्यो। अनि त्यसपछि हुन्छ भने। अनि त्यसपछि "Can you please have a look" भनेर एउटा पेपर दियो मेरो अगाडि होइन। अनि त्यसपछि पेपर दिइसकेपछि यसो हेरेँ, सरर हेर्दा हेर्दै मैले कुरो बुझिसकेको थिएँ। अनि त्यसपछि उसले चाहिँ, मैले त्यो पेपर पढिरहँदाखेरि चाहिँ उसले के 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 एक्सप्लेन गर्दै थियो। मेरो के भयो त भन्दा त्यता ध्यानै गएन। उसले के के भनिरहेको छ भने, उसले चाहिँ के भन्दै थियो भन्दा, because of operational reasons अब चाहिँ हामीले तिमीसँगको इम्प्लोइमेन्ट कन्टिन्यू गर्न नसक्ने भयौँ, त्यही भएर चाहिँ आज तिमीलाई चाहिँ एक हप्ताको नोटिस हो, अब तिमीले चाहिँ के गर्न मिल्छ। म चाहिँ एक वर्षभन्दा कम थिएँ, त्यही भएर त्यो लिगल्ली उनीहरूले सबै ठिकै गरेको थियो। अनि एक हप्ताको नोटिस भएर चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई हामीले एक हप्ताको नोटिस दिन्छौँ, अर्को एक हप्ता पनि पे नै गर्छौँ, तर तिमी अफिस आइराख्नु पर्दैन, तिमीले चाहिँ बिदामा बस्दा हुन्छ। अनि त्यही भएर चाहिँ अब यस्तो भयो भनेर लेटर दियो। म त त्यति बेला छाङ्गाबाट खसे जस्तो भयो, किन भन्दाखेरि लास्ट फ्राइडे काम गरेको थिएँ, अनि स्याटरडे सन्डे चाहिँ बिदा थियो। अनि 2 दिनपछि मलाई फ्राइडे भनिदिएको भए स्याटरडे सन्डे अब त्यो टाइम त्यो गइ जानु पर्दैन थियो नि त। फेरि मन्डे बिहान अब त्यो उठेर बिहान गएर त्यो युजुअल रुटिनमा गइरहेको थिएँ। अनि त्यसपछि उसले दियो। अनि उसले के पनि भन्यो भन्दाखेरि, तिमीले चाहिँ लन्च खाने भए चाहिँ यहीँ खाएर, तिमीले लन्च फ्रिजमा राखेको छ भने चाहिँ यहीँ खाएर जाँदा पनि हुन्छ, अथवा you can take it home as well भने। अब त्यस्तो अवस्थामा कहाँ लन्च खाने त सोचेको छैन। अनि त्यसपछि ल हुन्छ भने। अब मैले के के भन्ने होइन, त्यो भनेको आफ्नो हातभन्दा के कसो कसरी केही भनिनँ। अनि त्यसपछि अब लेटर दिइसकेको थियो, हातमा थियो। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि, हुन्छ, मलाई एकछिन टाइम देऊ, म प्याकअप गर्छु, जस्तो आफ्नो डेस्कको सामानहरू, मेरो डायरीहरू अनि कम्प्युटरहरू, अनि मैले कम्प्युटरहरूमा आफ्नो आफूले युज गरेको ऊहरू फाइलहरू सबै अब हुन्छ नि नचाहिनेहरू, अब उनीहरूलाई चाहे राम्रो राख्ने काम लाग्नेहरू त जस्तो म चाहिँ त्यति बेला मसँग भएको कम्पनीको एक्सेसहरू सबै दिइसकेको थिएँ। पहिला पनि मैले चाहिँ टाइम टाइममा मेरो सिइओलाई चाहिँ दिइरहेको हुन्थेँ, त्यही भएर ताकि मसँग जे छ उसँग त्यो हुन्थ्यो। अनि त्यसरी चाहिँ मैले एकछिनमा प्याकअप गर्छु भने, ल हुन्छ भने। अनि त्यसपछि मैले सब क्लियर गरिदिएँ। अनि त्यसपछि त्यो डायरी सायरीहरू पनि च्यातचुत पारेर बिनमा फालिदिएँ, आफूले युज गरेको पेपरहरू पनि त्यत्तिकै छोडिदिएँ। अनि एकछिनपछि फेरि म्यानेजर आइपुग्यो। लक्ष्मण, उसलाई चाहिँ के डर लागेछ भने चाहिँ म चाहिँ अलिकति IT related भएको भएर अनि मसँग एक्सेसहरू अलि सेन्सिटिभ एक्सेसहरू थियो कम्पनीको, अनि उसले चाहिँ केही डिस्ट्रोय गर्छ कि रिसले भन्ने जस्तो लागेर "You're still here" भन्थ्यो। "Don't worry, I won't do anything, I'm leaving" भने। अनि त्यसपछि लन्च हालेँ अनि घर फर्केँ बस चढेर। त्यति बेला सोनिसा घरमै थियो, सुतिरहेको थियो। अनि बिहान म कति 9 बजे 8 बजे गएको मान्छे, 9 बजे काम सुरु गर्ने मान्छे त 10 नबज्दै चाहिँ म घर आइपुगेको थिएँ। यो क्यामेरा पछाडि चाहिँ सोनिसा छ, सोनिसा सुतिरहेको, सोनिसा पनि अचम्म पऱ्यो, मैले केही इन्फर्म गरिनँ, केही गरिनँ। अनि त्यसपछि म गएर चाहिँ सोनिसालाई उठाएँ, सोनिसा म त आएँ नि भने। म रुने के गर्ने केही गरेको थिएन। अब त्यो केटा यस्तो अवस्थामा रुने कुरो पनि भएन, रोएर के हुन्छ र होइन र, त्यो आफ्नो हातभन्दा बाहिरको कुरा। अनि सोनिसा यस जाऊँ अब हामी चाहिँ त्यति बेला सेयरिङमा बस्थ्यौँ। अनि सोनिसा जाऊँ यसो पार्कतिर जाऊँ भनेर अनि त्यहाँबाट हामी दुईजना वाकमा हिँड्दै गयौँ। म फोटो राख्छु त्यो हामी वाकमा गएको, हामीसँग फोटो छ अहिले होइन, त्यो त्यति बेलाको। मैले चाहिँ हाँसी खुसी सोनिसा यस्तो यस्तो भयो, मलाई चाहिँ खास यो मैले टाइटलमा फायर भने पनि चाहिँ रिडन्डेन्ट भनेको होइन, रिडन्डेन्सी भन्छ। रिडन्डेन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कम्पनीलाई चाहिँ त्यो रोल नो लङ्गर चाहिएको। कस्तो भन्दाखेरि उनीहरूको कम्पनी मल्टिपल कम्पनीज थियो, अनि म चाहिँ पार्टिकुलर एउटा कम्पनीको लागि काम गरिरहेको थियो धेरै। अनि त्यो कम्पनी चाहिँ त्यस्तो सेल्सहरू राम्रो हुन नसकेर चाहिँ उनीहरूले डाउन साइजिङ गर्दै उनीहरूको स्टाफलाई चाहिँ पहिल्यैदेखि नै घटाउँदै गयो। मैले त्यति बेलै बुझ्नुपर्ने पनि थियो होला सायद होइन, मेरो पनि यस्तो फ्युचर आउँछ कि भनेर पहिल्यैदेखि नै त्यो स्क्विज गर्दै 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 गइरहेको थियो होइन। मल्टिपल कम्पनीजमा चाहिँ यिनीहरूले बिजनेसमा चाहिँ कस्तो गर्दो रहेछ भन्दा धेरै त्यो आम्दानी नभएको बिजनेसहरू चाहिँ क्लोज गर्ने अनि मुभ अन हुने, त्यस्तै हिसाबमा चाहिँ म परेँ। अनि पहिला पनि ट्राई गरेको थिएँ मलाई चाहिँ अरू अरू डिफ्रेन्ट रोलहरूमा, तर त्यो मेरो एक्सपर्टिजभन्दा बाहिरको रोलहरू त मैले गर्न सक्दिनँ नि त, त्यो भएको थियो। तर मैले त्यति बेला यस्तो होला भनेर सोचेको पनि थिइनँ होइन। अनि किन भन्दा मेरो त्यो सिइओसँग चाहिँ राम्रो रिलेसन थियो। अनि त्यो दिन चाहिँ त्यो मान्छे आएको थिएन, मलाई त्यो लेटर दिने बेलासम्म आएको थिएन, सायद उसलाई अक्वर्ड लाग्यो होला, एचआरलाई भन्यो अनि उसले चाहिँ मलाई डिल गरेको थियो। म जाने बेलामा बाई भनेर जान्छु भनेको पनि ऊ आएको थिएन, सायदै उसले अब लक्ष्मणलाई निकाल्दै भनेर भनेको थियो होला नि, ठिकै छ त्यो त हुन्थ्यो। अनि संसारलाई चाहिँ संसार यस्तो यस्तो भयो भन्ने कुरो भयो होइन। अब तर मैले यो भनिराख्दाखेरि हालसालैको कुरा चाहिँ होइन है, अब तपाईँहरूलाई म बिस्तारै एक्सप्लेन गर्छु। यो चाहिँ आजभन्दा धेरै वर्ष पहिलाको 2019तिरको कुरा हो होइन। त्यही भएर चाहिँ मैले यो सायद हामीले सेयर गरेको छौँ र कतै सन्च सेयर गरेको पनि छैनौँ।
गरेको छैन।
त्यसपछि अब सेयर गरौँ न त कस्तो हुन्छ भनेर चाहिँ आज हामी यसो घर नजिकैको यो डाँडामाथि आएको छौँ। पछाडि चाहिँ
कस्तो राम्रो देखाएको छ है।
एडिलेडको भ्यू छ होइन, तपाईँहरूले पनि देखिरहनु भयो होला होइन। यो चाहिँ एडिलेडको सहर हो, त्यहाँ प्लेन पनि उडिरहेको छ होइन। अनि त्यसपछि सोन्सालाई भने, अनि त्यसपछि सोन्सा यस्तो यस्तो भयो, सोन्साले त विश्वासै गरेन, होइन होला यस्तो के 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 भन्ने। अनि त्यसपछि मैले लेटर देखाएँ, लेटर देखाएपछि ए हो रहेछ भन्ने भयो होइन।
सहक भएको है त्यो।
तर त्योभन्दा पनि मलाई जब जानुभन्दा पनि पिर चाहिँ के थियो भन्दाखेरि सोन्सा चाहिँ त्यति बेला महँगो युनिभर्सिटीमा पढिरहेको थियो होइन। हामी आएको धेरै टाइम पनि भएको थिएन, हामी 2018मा एन्डतिर आएको थियौँ। अनि मेरो जब पनि राम्रै भइरहेको थियो, एउटा राम्रो इन्कम, स्टेबल इन्कम थियो। र मेरो जबले चाहिँ कस्तो भन्दाखेरि सोन्साले अलिअलि एजेन्सीको काम गर्थ्यो, अनि त्यसले चाहिँ हाम्रो एक्सपेन्सेसहरू धानिरहेको थियो भने हाम्रो प्लान चाहिँ मेरो जबले चाहिँ उसको फी तिर्ने, हामीले एकचोटि तिरिसकेको थियौँ र फी पनि महँगो थियो, 18-19 thousand per semester थियो। अनि अर्को फी ट्याक्क तिर्ने बेला आउँदै थियो, अनि मेरो फी कमाइले चाहिँ त्यो तिर्ने भन्ने प्लान थियो। तर एक्कासी मलाई चाहिँ ओ अब मेरो एउटा स्टेबल इन्कम गइसकेपछि चाहिँ कसरी फी तिर्ने त भन्ने चाहिँ त्यस्तो भइरहेको थियो होइन। अब त्यति बेला अब के गर्ने त, बौलाउन भएन के भएन। अब त्यति बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि त्यो जब गइसकेपछि चाहिँ तपाईँको मेरो एनुअल लिभहरू जम्मा भइरहेको थियो। म लिभमा बसेको थिएन कहिले पनि, सिक लिभहरू पनि सायदै मैले कुनै पनि युज गरेको थिइनँ। एकचोटि चाहिँ म चाँडै फर्केको थिएँ बिरामी भएर, नभए मेरो त्यो एक्रुएड त्यो जम्मा भएको लिभहरू थियो। अनि म त्यो निस्किँदाखेरि त कस्तो भन्दा एक हप्ताको पनि पैसा आयो, किन भन्दा म एक हप्ता चाहिँ उनीहरूले अब अफिस गएर त्यो नोटिस दिइसकेपछि काम गर्नु त कस्तो अक्वर्ड हुन्छ नि त, त्यही भएर चाहिँ बिदामा बस्दा हुन्छ भनेको थियो। एक हप्ताको पैसा आयो। त्यसपछि चाहिँ त्यो एकमुष्ट हुन्छ नि त्यो छोड्दाखेरिको पैसा एनुअल लिभहरूको गर्दाखेरि पैसा चडप्पा आएको थियो भनेको स्टिल आफ्नो फी तिर्नको लागि चाहिँ इनफ थिएन, तैपनि अलिकति कति 7-8 हजार डलर अराउन्ड आएको थियो एक हप्ताको पे। अनि त्यसपछि मेरो एनुअल लिभहरूको पे यताउति गर्दाखेरि चाहिँ यस्तै 7-8 थाउजन्ड थियो। तर सोन्साको फी कति थियो त भन्दा 18-19 थाउजन्ड थियो। स्टिल पुग्दैन नि त, किन भन्दा मैले त्यो अर्को एउटा सानो किचन ह्यान्डको जब त गर्थेँ, तर एकदम त्यो आफ्टर आवर्स अफिस आवर्स पनि त्यो किचन ह्यान्डको जबबाट त्यति राम्रो इन्कम थिएन, त्यो भनेको यत्तिकै खानालाई मात्र पुगिरहेको हुन्थ्यो होइन। अनि त्यसपछि अब के गर्ने गर्ने, अब ल के गर्ने त, अब भइ त गयो, अब आफ्नो हातको भन्दा अब त्यो गएर खुट्टा ढोक्ने कुरो भएन, लेटरै दिइसकेपछि उनीहरूले डिसाइडै गरिसकेपछि अनि अब मर्नुभन्दा त बौलाउनु ठिक होइन। अब के गर्ने त, मसँग अब अर्को जब नपाइन्जेलसम्म चाहिँ मसँग अलिकति एकदम विन्डी छ है यहाँ, त्यही भएर
गाडी आएको भन्ठानेको मैले त।
एकदम हावा चलिरहेछ। अनि त्यसपछि अब के गर्ने भन्ने भयो। त्यति बेला हामी चाहिँ अनि मैले त्यो पैसाले अब मलाई त्यो म चाहिँ एकदम डिप्रेसनमा जान्न अथवा म धेरै सोच्दिनँ, I don't want to torture myself. म के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भन्दा त्यति बेला यो 200-300 डलरमा चाहिँ एउटा 32 इन्चको टिभी किनेँ होइन, स्मार्ट टिभी किनेँ कोगन भन्ने साइटबाट। त्यो टिभी किनेर चाहिँ अनि त्यो टिभी हामीले धेरै टाइम युज गऱ्यौँ। त्यो टिभी किनेँ अनि नेटफ्लिक्सको सब्सक्रिप्सन हालेँ मैले। अनि मेरो प्लान चाहिँ के थियो भन्दाखेरि नेटफ्लिक्स अब जबसम्म म हुँदैन, म यो अब यो हुन्छ नि यो लौडा लसुन यो टेन्सन गरेर के गरेर चाहिँ बस्दिनँ, म चाहिँ मजाले यो सिरिजहरू म पहिला हामी भर्खर आएको थिएँ, पहिला खासै हेर्दैन थियौँ नेटफ्लिक्स, नेपालमा त हेर्ने खासै मतलब कुरो पनि भएन। कहिलेकाहीँ मलाई इङ्ग्लिस मुभी सिरिजहरू चासो पनि लाग्दैन थियो। त्यसपछि हामी बुढाबुढी भएर रात दिन यति हेऱ्यौँ यति बेला। त्यति बेला फर्स्ट टाइम नेटफ्लिक्स हेर्दा त कस्तो भन्दाखेरि कति कति दामी सिरिजहरू थियो नि त, यो Breaking Bad, Money Heist, Stranger Things, Riverdale, Prison ब्रेकदेखि लिएर कति कुराहरू थियो होइन। हामी ननस्टप हेर्ने, सोन्सा पढ्न जाने, काम गर्ने थियो। अनि त्यति बेला चाहिँ मलाई सोन्साले चाहिँ के गर्न सुरु गरेको थियो भन्दा यो एज केयरमा काम गर्न सुरु गरेको थियो। अनि मैले पनि के सोचेँ भन्दा एज केयरमा चाहिँ जब पाउन अलिकति रिलेटिभली सजिलो हुने रहेछ कि जस्तो लागेको छ। एज अ ब्याकअप अप्सन चाहिँ मैले त्यति बेलै त्यो अलिअलि भएको पैसाले चाहिँ मैले एज केयरको कोर्स पनि जोइन गर्दै गरेँ। साइड बाई साइड मैले जबहरू अप्लाई पनि गरेँ। मसँग चाहिँ अराउन्ड 2-3 महिना चाहिँ ग्याप भएको थियो। त्यो टाइमभरिमा चाहिँ हामी के गर्थ्यौँ भन्दा बाहिर इभिनिङ वाकमा गएको गइ गर्ने, सो अब जस्तो बेलुकातिर, अनि रातभरि बिदा छ भने रातभरि सिरिजहरू हेर्ने, अनि बिहानभरि सुत्ने, अनि फेरि बेलुका वाकमा जाने, त्यस्तै त्यस्तै गरेर चाहिँ अब किन भन्दाखेरि अब के चाहिँ गर्न सकिन्छ होइन, त्यसरी चाहिँ हामीले त्यो टाइम स्पेन्ड गरेको थियौँ। अनि त्यति बेलै त्यो हामी बसेको ठाउँबाट अर्को ठाउँमा पनि मुभ भयौँ होइन। त्यति बेला मुभ हुँदाखेरि चाहिँ आफ्नै युनिट लिँदाखेरि पनि झन् गाह्रो भएको थियो होइन, किन भन्दा भइरहेको इम्प्लोइमेन्ट चाहिँ त्यो नभएको कारणले गर्दाखेरि। त्यही पनि सोन्साले चाहिँ दुःख गरेर त्यति बेला त्यो अब स्टुडेन्ट लाइफमा त्यो 20 घन्टा काम गर्ने ऊ थियो म्याक्सिमम्, त्यतिन्जेल चाहिँ त्यो खर्च धानेको थियो। अब गाह्रो सजिलो भन्ने त आफ्नो ठाउँमा छँदैछ होइन। अनि त्यसरी चलेको थियो। अनि त्यसपछि मैले फेरि केही समयपछि चाहिँ त्यही जब पनि पाएँ, पार्ट टाइम जब। पहिला चाहिँ मेरो फुल टाइम जब थियो, तर त्यसपछि मैले पार्ट टाइम जब पाएँ। साइड बाई साइड चाहिँ मैले के गर्न थालेँ त एज केयरको कामहरू पनि अलिअलि एजेन्सीको थ्रुबाट सुरु गर्दै गर्दै पछि गर्न थालेँ। अनि अहिले मैले यो कुरा किन सेयर गरेको भन्दा अहिले सम्झिँदाखेरि मैले धेरैलाई यो सेयर गरेको पनि छैन, आफ्नो निकट घरमा भनिहालेँ अभियसली। अनि त्यसपछि त्यति बेला फी कसरी तिरेँ भन्ने कुरा पनि भयो होइन। त्यति बेला फी तिर्न त अब 18-19 थाउजन्ड थियो। अब सोन्साको कमाइले खाना लाउन अलिअलि भाडा तिर्न पुग्ने। अनि के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला मैले फेरि मेरो फुल टाइम जब हुँदाखेरि मैले त्यति बेलै हामी स्टुडेन्ट भिजामा भए पनि मैले चाहिँ क्रेडिट कार्ड अप्लाई गरेको थिएँ। क्रेडिट कार्ड भयो यताउतिबाट गरेर अनि आफ्नो आफन्त हाम्रो रिलेटिभ्स उहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भन्न बित्तिकै मजाले हेल्प गरिदिनु भयो। त्यसरी हेल्प गरेर चाहिँ त्यो 18-19 थाउजन्ड त्यसपछि हामीले पे गर्न चाहिँ सफल भएको थियौँ होइन।
तर कस्तो नाइटमेयर सिचुएसन थियो है।
अब त्यति बेला त अब कस्तो भन्दाखेरि हामी अब ढुक्क भएर बसेको थियौँ नि त। अनि किन भन्दा नेपाल, अनि हामीले नेपालबाट पनि पैसा मगाउनु परेको थियो, किन भन्दाखेरि अब सबै हामीले एक्सपेन्स चाहिँ गर्नु परेको थिएन।
हेर्नै सकेन।
तर कस्तो भन्दा त्यो फेजहरू चाहिँ पार हुँदो रहेछ कि। अहिले यो सेयर गर्नुको कुरा चाहिँ किन भन्दा म लाइफमा अहिले अब यति यो उमेरमा पुगियो, पहिला पनि नेपालमा त्यस्तो फेस गरेको थिएन नि त, जागिरबाट निकालिनु, अब फायरै नभने पनि इन्डिरेक्ट फायर थियो नि त होइन सुन्छ त्यो
तर त्यो पर्सनल स्टाफमाथि स्टाफ मन नपरेर निकालेको चाहिँ होइन है।
होइन। हो, त्यो डिसिप्लिनरी एक्सन थिएन, तर रिडन्डेन्ट भनेको अब ठिक छ, that's the professional way होइन।
अँ। ए अँ।
अब कस्तो भन्दाखेरि अब उनीहरूले कम्पनी चाहिँ त्यो कम्पनी नै क्लोज गरेको थियो। अनि त्यसपछि अनि त्यही भएर मेरो रोल चाहिँ उनीहरूको लागि नो लङ्गर सुइटेबल अब हुन्छ नि, चाहिने नभएर चाहिँ उनीहरूले गरेको थियो।
डियर, तर मलाई कता कता नि हजुर यदि त्यो रोलमा भइराखेको भयो भने पनि पछि कोभिडमा ऊ कोल्याप्स हुन्थ्यो होला के।
ओके। अब त्यति बेला त्यसपछि के भयो भन्दाखेरि पछि पछि चाहिँ तपाईँको हाम्रो यहाँ अस्ट्रेलियामा कोभिडले पुरै लकडाउन हुने अनि अफिस जबहरू पुरै श्रिङ्क हुँदै जाने, किन भन्दाखेरि त्यो मान्छेहरूको फ्लो भइरहेको थिएन, एकदम क्रिटिकल सेक्टरहरू मात्र रनिङ थियो होइन। त्यो भएर हेल्थ केयरहरू, यो पब्लिक ट्रान्सपोर्टहरू पनि त्यति नचल्ने, त्यस्तो त्यस्तो भएर त्यति बेला त्यो पनि एउटा थ्रेट हुनसक्थ्यो सन्छ कोभिड ताकामा होइन त्यति बेला पनि।
अँ, मलाई त्यस्तै लाग्छ।
तर जे हुनु राम्रै भयो, त्यसले एउटा लेसन सिकायो के भन्दाखेरि लाइफमा केही कुरा पनि पर्मानेन्ट हुँदैन होइन, अब फ्युचरमा वर्स्ट कन्डिसनको लागि प्रिपेयर हुनुपर्छ भन्ने थियो।
हुँदैन हुँदैन।
मैले यो सेयर गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि एउटा मलाई दुःख पऱ्यो भनेर सेयर गरेको होइन। सेयर गर्ने भए त हामीले 2020देखि यो युट्युब च्यानल सेयर हामीले सुरु गरेको, अहिलेसम्म सेयर गरेको थिएन। मोस्टली हामीले चाहिँ पोजिटिभ कुराहरू नै सेयर गरेको हुन्छौँ हाम्रो अस्ट्रेलियाको स्टुडेन्ट लाइफको बारेमा। अनि अहिले सेयर गर्नुको कारण पनि यसको चाहिँ पोजिटिभ साइड हेर्न खोजेको हो। कस्तो भन्दाखेरि यसले चाहिँ कस्तो भन्दाखेरि यस्तो हुन भए पनि हामीले चाहिँ हिम्मत हार्नु हुँदैन, there is always a solution भन्ने होइन, कि कस्तो सोच्छ।
हो नि।
अनि त्यही भएर अहिले हेर्दाखेरि चाहिँ त्यो खासै ठुलो केही लाग्दैन, त्यति बेला चाहिँ ओहो भन्ने भएको थियो होइन।
तर स्टुडेन्ट लाइफमा फीको नाइटमेयर चाहिँ नेक्स्ट लेभल हो है डियर यहाँ।
फी चाहिँ महँगो हुन्छ। अब त्यति बेला हामीले नेपालबाट कति 3-4 महिनाको तिरेर आएको थियौँ।
अहिले जस्तै हामीलाई अब पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्ने, के गर्ने, कसो गर्ने भन्ने एउटा स्ट्रेस त हुन्छ, तर त्यो स्ट्रेस भनेको नेक्स्ट लेभल हो है मान्छेहरू।
ठिक छ। हेलो।
हेलो।
अनि त्यही त, अब त्यही त त्यस्तो भयो। अब मान्छेहरू पुरै वाकमा हिँड्दैछन् होइन।
पुरै वाकमा हिँडिरहेको छ नि बेलामा कति रमाइलो दिन्छ आज।
अनि हामी के कुरा गर्दै थियौँ सोच्छ?
म चाहिँ यो यस्तो ओह्रालोमा बसेको भएर है कस्तो मैले यो लकडाउन कस्तो अनकम्फर्टेबल पोजिसनमा बसेको भन्ठान्नु होला होइन। यस्तो यस्तो छ कि स्ल्यान्टेड छ। अनि मैले चाहिँ यसो यो
कति राम्रो ठाउँ भएको छ त डियर आज हजुरलाई ब्याकग्राउन्डमा।
हो, हामी यो आइरहेको छौँ बेला बेलामा, तर not too much होइन, वर्षमा एकचोटि जस्तो। कस्तो लाग्यो यो भ्यू होइन?
अब चाहिँ आइरहनुपर्छ।
घरमा इन्डोर बसेर गर्नुभन्दा होइन, अनि यसरी बाहिर आएर गर्नु राम्रो हो। अब
अनि हजुर त्यसपछि एक हप्ता घरै बसेछु है, 2 हप्ता थियो
एक हप्ता होइन, अब जस्तो अब त्यो टाइमभरि बसेँ, त्यसपछि मैले क्लासहरू अनि त्यसपछि मैले त्यो ट्रेनिङहरू गर्न थालेँ।
भन्नाले अफिस गइसेन।
अनि अर्को जब सुरु, मैले त्यति बेला चाहिँ झ्यामका झ्याम अप्लाई गर्न सुरु गरेँ। अनि लगभग 2-3 महिना चाहिँ अर्को जब सुरु नहुन्जेलसम्म चाहिँ मेरो ग्याप भएको थियो। अनि त्यसपछि फेरि एज केयरको जब पनि भयो। अनि दुईवटा जब मैले साइड बाई साइड गरेको थिएँ। अनि त्यही त अब एउटा रमाइलो पक्ष थियो होइन हाम्रो अस्ट्रेलियाको स्टुडेन्ट लाइफमा। अब कालो रात भन्ने कि सेतो रात कस्तो भन्ने, तर एउटा
तर कस्तो सम्झिँदाखेरि चाहिँ कस्तो अहिले सम्झिँदाखेरि नै मलाई कस्तो अमिलो भएको क्या म।
बेला बेलामा चाहिँ हामी अब बुढाबुढी चाहिँ यसो कुराहरू गर्दाखेरि यस्तो थियो भन्ने हुन्छ। तर यस्तो यो भनेको एकदम कमन कुरा पनि हो, यस्तो अब अरूलाई पनि भइरहेको हुन्छ, म नै फर्स्ट केस होइन।
डियर, अनि गेस what, हजुरको लास्ट पे स्लिप देखाएर हामी लिज लिएको।
अनि जस्तो
So I am very thankful for that job है।
त्यो त्यति बेला किन भन्दा हामीले आफ्नो लिज लिँदाखेरि पनि त्यस्तै त्यस्तै भइरहेको थियो।
हामी सेयरिङमा बस्थ्यौँ अनि अब अनि we were tired of sharing.
अनि तिम्रो आवाज खासै सुनिन होला अब त्यही त। अनि त्यस्तै सेयरिङमा बस्दाखेरि हामीले लिँदाखेरि त्यति बेलाको पे स्लिपले भएको थियो होइन, त्यही जबकोले, नभए त्यसपछि भएको भए त त्यो पनि हुँदैन थियो होला। अनि तर पछि पछि सबै राम्रै हुँदै गयो। संसारले नि हाम्रो संसारको फी पनि तिर्न सक्दै गयौँ, संसारले पनि पढेर सक्यो होइन। अहिले म पढ्दैछु,
जिन्दगी चल्दैछ।
जिन्दगी चल्दैछ। बहिनी हामीले अब हाम्रो यो भिडियोहरूमा हामीले सेयर गर्दैछौँ होइन। त्यही भएर यो चाहिँ अहिले तत्कालको कुरा होइन, धेरै पहिलेको कुरा थियो, त्यही तपाईँहरूमा सेयर गरेको मात्रै। तर दुःखको कुरा पनि थियो, तर त्यस्तो एकदम ओहो बर्बादै भयो भन्ने टाइप भन्दा पनि अलिकति यस्तो पनि हुँदो रहेछ। तर यो भयो भने चाहिँ अब धेरै आत्तिनु पर्दैन, किन भन्दा जब त भइरहेको नै हुन्छ, ढिलो चाँडो केही न केही पाइन्छ भन्ने हो होइन। आजलाई यति नै गर्छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो होइन, कमेन्ट गर्नु होला है त। Thanks for watching.
Dear pause गर्छु ल।